सबैलाई नमस्कार। आजको हाम्रो यो छलफलमा स्वागत छ। आज हामी जापानिज भाषाको एउटा यस्तो टपिकमा कुरा गर्दैछौँ जुन सुन्दा अलिक गाह्रो लाग्न सक्छ। त्यो हो जापानिज भर्ब्स। तर चिन्ता नलिनुहोस्, आज हामी यसलाई एकदमै सजिलो तरिकाले बुझ्ने प्रयास गर्नेछौँ। ल सुरु गरिहालौँ है त। साँच्चै जापानिज भाषा सिक्दा भर्ब कन्जुगेसनले धेरैलाई गाह्रो पार्छ, हैन त? सुरु सुरुमा त के हो के हो जस्तो लाग्छ। यदि तपाईलाई पनि त्यस्तै भइरहेको छ भने अब ढुक्क हुनुहोस्, किनभने यसलाई सिक्ने एकदमै सजिलो र सिस्टमेटिक तरिका छ। अनि सबैभन्दा राम्रो कुरा के हो थाहा छ? जापानी भाषामा हजारौं भर्ब्स भए पनि ती सबैलाई जम्मा तीनवटा ग्रुपमा बाँड्न सकिन्छ। हो, तपाईले ठिक सुन्नुभयो, जम्मा तीन। यो एउटा कुरा मात्रै बुझ्नुभयो भने बाँकी सबै कुरा एकदमै सजिलो हुँदै जान्छ।
ल, त्यसो भए ढिला नगरी यी तीनवटा आधारभूत ग्रुपहरू के के हुन् त्यतातिर लागौं।
अब सबैभन्दा पहिले त भर्ब अर्थात् क्रिया भनेको के हो त्यो बुझौँ। एकदमै सरल भाषामा भन्नुपर्दा क्रिया भनेको कुनै काम वा एक्सन देखाउने शब्द हो। जस्तै खानु, लेख्नु, बोल्नु, यी सबै क्रिया हुन्।
र अघि भने जस्तै जापानी भाषाका जति पनि क्रियाहरू छन् नि, ती सबै यही तीनवटा ग्रुपमध्ये कुनै न कुनै एउटामा पर्छन्। यो नम्बर 3 चाहिँ एकदमै महत्त्वपूर्ण छ, किनकि यसले नै हाम्रो सिकाइलाई धेरै सजिलो बनाइदिन्छ।
ल, ती तीनवटा क्रियाका परिवारहरू यस्ता छन्। ग्रुप 2, जसलाई हामी रु भर्ब्स भनेर चिन्छौँ। त्यसपछि आउँछ ग्रुप 1, जसलाई उ भर्ब्स भनिन्छ, र अन्तिममा छ ग्रुप 3, जसमा पर्छन् इरेगुलर भर्ब्स अर्थात् अनियमित क्रियाहरू। अब हामी सबैभन्दा सजिलो ग्रुप यानि ग्रुप 2 बाट सुरु गर्छौँ है।
ल, अब हेरौँ ग्रुप 2, सजिलो रु भर्ब्स। यसलाई किन सजिलो भनिएको हो त्यो अब एकैछिनमा थाहा भइहाल्छ। यसको नियम त एकदमै सजिलो छ। कुनै पनि क्रियाको मस फर्मलाई त्यसको प्लेन फर्ममा लैजानु पर्यो भने केही गर्नु पर्दैन, बस मसलाई हटाउने र त्यसको ठाउँमा रु थपिदिने हो। यति नै हो। कति सजिलो है।
उदाहरण हेरौँ न, जस्तै थाबेमास, जसको अर्थ हो खानु, यो हुन्छ थाबेरु। त्यस्तै मिमास अर्थात् हेर्नु, यो बदलिन्छ मिरुमा। अनि ओखिमास अर्थात् उठ्नु, यो हुन्छ ओखिरु। प्याटर्न त एकदमै क्लियर छ नि, हैन? मास हट्यो, रु थपियो, बस।
ल, ग्रुप 2 त सजिलै थियो। अब पालो आयो ग्रुप 1 को, रमाइलो you verbs. यो चाहिँ अलिकति फरक छ, तर एकदमै इन्ट्रेस्टिङ पनि छ।
यसको नियम चाहिँ यस्तो छ, मास त हटाउने नै भयो, तर त्यसपछि मासभन्दा ठिक अगाडि जुन अक्षर आउँछ नि, त्यसको आई साउन्डलाई यु साउन्डमा बदल्नुपर्छ। जस्तै कि छ भने कु बनाउने, सी छ भने सु बनाउने, त्यही लाइनको यु साउन्डमा लाने।
ल, उदाहरणबाटै बुझौँ। जस्तै खाकीमास, खाकीमासु। यहाँ मासुको अगाडि खी छ। अब यो खीको आई साउन्डलाई यु साउन्डमा लग्दा के हुन्छ? कु हुन्छ। त्यसैले यो बन्यो खाकु, खाकु। अर्को हेरौँ, नोमिमासल, नोमिमासु। यहाँ मीको I sound मुमा बदलिन्छ र यो बन्छ नोमो, नोमो। हो, यो साउन्ड चेन्ज नै ग्रुप 1 को मुख्य पहिचान हो।
ल, अब हामी पुग्यौं हाम्रो अन्तिम ग्रुपमा, ग्रुप 3, स्पेशल भर्ब्स अर्थात् विशेष क्रियाहरू। यिनीहरू चाहिँ अलि फरक छन्, आफ्नै नियममा चल्छन्।
तर यहाँ पनि राम्रो कुरा के छ भने नि, यो ग्रुपमा जम्मा दुईवटा मात्रै भर्ब छन्। इरेगुलर भए पनि जम्मा दुईवटा भएपछि त याद गर्न सजिलै भइहाल्यो नि, हैन? अनि यी दुईटा क्रिया जापानी भाषामा यति धेरै प्रयोग हुन्छन् कि नसोध्नुहोस्।
ती दुईवटा विशेष क्रियाहरू हुन् सिमास, सिमासु, जसको प्लेन फर्म हुन्छ सुरु, सुरु। अनि अर्को हो खिमास, खिमासु, जसको प्लेन फर्म हुन्छ कुरु, कुरु। यिनीहरूको कुनै खास प्याटर्न छैन, त्यसैले यिनीहरूलाई चाहिँ जस्ताको तस्तै याद गर्नु नै सबैभन्दा राम्रो। ल, हामीले तीनवटै ग्रुपहरू हेरिसक्यौँ। अब एकचोटि सरर अहिलेसम्म सिकेको कुरालाई रिक्याप गरौँ र थोरै प्र्याक्टिस पनि गरौँ है त। यो तालिकामा हेर्नुहोस् त, सबै नियम एकै ठाउँमा छ। ग्रुप 2 रु भर्ब्स, मास हटाउने, रु थप्ने, सजिलो। ग्रुप 1 उ भर्ब्स, I साउन्डलाई you साउन्डमा चेन्ज गर्ने। र ग्रुप 3 इरेगुलर, सिमासको सुरु र किमासको कुरु याद गर्ने। हो, आजको मुख्य टेकअवे भनेको यति नै हो।
ल, अब थोरै प्र्याक्टिस गरौँ। म केही भर्ब्सको विभिन्न फर्महरू भन्छु, तपाईहरू पनि सँगसँगै दोहोर्याउने प्रयास गर्नुहोला है। यसले प्रोनाउन्सिएसन र मेमोरी दुवैलाई मद्दत गर्छ।
ल, सुरु गरौँ। पहिलो,
食べます, 食べる, 食べて, 食べました, 食べない। अब दोस्रो, 書きます, 書く, 書いて, 書いた, 書かない।
एकदम राम्रो। ल, अब अर्को सेट हेरौँ। 話します, 話す, 話して, 話した, 話さない। अनि 飲みます, 飲む, 飲んで, 飲んだ, 飲まない।
र अन्त्यमा हाम्रा ती दुई स्पेसल भर्ब्स, します, する, して, した, しない। अनि きます, くる, きて, きた, こない। एक्सलेन्ट, एकदम राम्रो।
त्यसो भए आजको मेन पोइन्ट के के रह्यो त? फेरि एकचोटि सर्र भन्छु है। पहिलो, जापानी क्रियाका तीनवटा ग्रुप हुन्छन्। दोस्रो, रु भर्ब्सको लागि मस्स हटाएर रु थप्ने। तेस्रो, उ भर्ब्सको लागि मस्स अगाडिको आई साउन्डलाई यु साउन्डमा बदल्ने। र चौथो, दुईवटा इरेगुलर भर्ब्स शिमासको सुरु र खिमासको कुरुलाई चाहिँ कण्ठै पार्ने।
अब यो सिकेको कुरालाई दिमागमा राम्रोसँग बसाउनको लागि एउटा सानो होमवर्क पनि छ। हरेक दिन 5वटा नयाँ भर्ब लिनुहोस्, त्यसको मास फर्म लेख्नुहोस् अनि त्यसलाई रु, ते, ता र नाइ फर्ममा चेन्ज गर्ने प्र्याक्टिस गर्नुहोस्। अनि प्र्याक्टिस गर्दा चाहिँ ठुलो स्वरले बोल्दै गर्नुभयो भने अझै धेरै इफेक्टिभ हुन्छ।
ल, आजको लागि यति नै। आशा छ आजको यो छलफलले जापानी भर्ब्सलाई बुझ्न अलिकति भए पनि सजिलो बनायो होला। अब हाम्रो अर्को भेटमा हामी भर्बको ते फर्मको 10वटा एकदमै महत्त्वपूर्ण प्रयोगहरूबारे कुरा गर्नेछौँ। त्यतिन्जेलसम्म प्र्याक्टिस गर्दै गर्नुहोला है। फेरि भेटौँला।